आज यस भिडियोमा हामीहरू डिस्कस गर्दैछौँ नन भर्बल रिजनिङको एमएटीको धेरै क्वेसन हामीले म्याथबाट दिएको। अब बिचमा एउटा तपाईँलाई टेस्ट चेन्ज गर्नको लागि केही question non verbal reasoning diagram दिएको छ, त्यो डायग्राममा कसरी गर्ने त्यसको योसँग रिलेटेड बेसिक कुराको मैले अलरेडी भिडियो अपलोड भइसकेको छ, that is the published over there. And if you want to see that one, एमएटीको प्लेलिस्टमा जानु र त्यसमा त you can get that question. Okay, त्यो एकदम बेसिक कन्सेप्ट दिएको छ, जो डायग्राम फिगरको जुन क्वेसन हुन्छ त्यसलाई कसरी हामीले आइडेन्टिफाई गर्ने, कसरी त्यसलाई फाइन्ड आउट गर्ने। Okay, let's come now we are going to be the another this one. केही क्वेसन हामीले प्र्याक्टिस गर्छौँ, जति क्वेसन प्र्याक्टिस गर्नुहुन्छ त्यतिकै बढी तपाईँको ब्रेन डिफ्रेन्ट वेमा सोध्छ र एन्सर निकाल्ने प्रोबेबिलिटी बढी भइहाल्छ। Okay, let's welcome all of you app on your channel Nep Education. म अभय कुमार मिश्र स्वागत गर्दैछु तपाईँलाई तपाईँकै आफ्नै च्यानल नेप एजुकेसनमा। Yes, before starting the video, if you are the first time on this channel, I will say you subscribe it, like गर्नु र आफ्नो फ्रेन्ड सर्कलमा सेयर पनि गरौँ। Okay, now we are going to be the some of the questions. जसरी यहाँ छ के, this is the problem figure over there, यो प्रब्लम फिगर छ र त्यसपछि this is the answer figure. अब यसमा हामीलाई के हेर्नु छ, you can see there is the word multiply, यहाँ मल्टिप्लाई छ र यहाँ सलिड सर्कल। ओके, त अब के हुन्छ, यो मल्टिप्लाई यहाँबाट यहाँ भन्नाले के, we have studied, पहिला नै कन्सेप्ट दिएको छु, फेरि एकचोटि तपाईँलाई भनिदिन्छु। जब स्क्वायर दिएको छ भने यसलाई हामीले लिन्छौँ like this, we are dividing into the some part. यहाँदेखि यहाँ 90 डिग्री, यहाँदेखि यहाँ 90 डिग्री, लाइक this डिग्रीमा हामीले मुभ गर्छौँ। ओके, यहाँदेखि यो हाफ साइड आयो त 45 डिग्री, यहाँदेखि यहाँ फुल साइड गयो भने 90 डिग्री, त्यस्तै यहाँबाट फेरि यहाँ आयो भने 90 degree, like this we are taking. यहाँ हेर्नु, यो मल्टिप्लाई यहाँबाट 45 डिग्रीमा मुभ गर्यो, यो पनि यहाँबाट 45 या भनौँ हाफ साइड मुभ गर्यो। नेक्स्ट कन्डिसनमा के हुन्छ, यहाँबाट यो फुल 90 डिग्रीमा मुभ गर्यो, यो पनि 90 डिग्रीमा मुभ गर्यो र यो ठाउँमा एउटा न्यू फिगर आइदियो। नेक्स्ट कन्डिसनमा हेर्नु, this will be the move by the 45 degree, now it will be the move by the 45 या भनौँ हाफ गयो र यो पनि हाफ साइड गयो। भन्नाले यहाँ पहिला हाफ साइड गयो, त्यसपछि फुल साइड या 90 डिग्रीले मुभ गर्यो, फेरि यहाँ हाफ गयो। भन्नाले के, अब के हुन्छ, again it will move the full side, किनकि 45 यानि हाफ साइड मुभ गरिसक्यो त फुल साइड भन्नाले अब यो आउँछ यहाँ, भन्नाले this spherical dot like structure यो बटममा हुनुपर्ने। अब यसमा हेर्नु कुन कुन फिगरमा यो छ, यहाँ छ, यहाँ छ, यसमा छैन भन्नाले यो एन्सर आउँदैन, यसमा छ, यसमा छ, एउटा यो एलिमिनेट भइहाल्यो। अब कुन छ, यो मल्टिप्लाई पनि के हुन्छ, मल्टिप्लाई पनि फुल मुभ गर्छ भन्नाले वान साइड और 90 डिग्री, त यो मल्टिप्लाई यहाँ आइहाल्छ। अब हेर्नु यहाँ मल्टिप्लाई छ, it's okay, यो फिगर अहिले चान्स छ, यसको अब छैन प्रोबेबिलिटी, यसको प्रोबेबिलिटी यसको पहिला नै गइसकेछ, यसको प्रोबेबिलिटी अहिले छ, यसको पनि प्रोबेबिलिटी छैन। अब हामीलाई बच्यो के दुईटा, एउटा this one र एउटा दिस। अब भन्छ के, फेरि यो 90 डिग्रीमा मुभ गर्न स्टार यहाँ आउनुपर्ने, त स्टार यसमा पनि यहाँ छ, यसमा पनि यहाँ छ। तर अब जब यो 90 डिग्रीले मुभ गर्छ, हेर्नु 45 या हाफ साइड मुभ गर्यो भने कुनै न्यू फिगर आएन, तर यहाँ जब यो 90 डिग्रीले मुभ गर्यो त एउटा न्यू फिगर आइदियो। यहाँ पनि 90 डिग्रीले मुभ गर्छ तब एउटा न्यू फिगर आउँछ, त न्यू फिगर यसमा छैन भन्नाले के, there is the new figure is here only, so option 4 is the right. Okay, this is happen 1. यसलाई हामीले जति भर्बल रिजनिङ यानि डायग्राम दिएको हुन्छ त्यसमा answer figure you have to find out, then next diagram के हुन सक्छ, यसलाई जति हामीले प्र्याक्टिस गर्छौँ त्यतिकै बढी तपाईँलाई ब्रेन ओपन हुन्छ and you can view in the different way. Next question फेरि हामीले लिँदैछौँ, you can see there is the dot has been given, yes solid dot. Next फिगरमा arrow downward, फेरि यो फिगरमा केही चेन्ज भएन, एउटा फेरि स्क्वायर आयो, सलिड स्क्वायर। नेक्स्ट फिगरमा सलिड स्क्वायरमा डट आइदियो, ए सरी एरो आइदियो। Now it means in the next figure, अब हेर्नु यहाँ छ यहाँ आयो, is it clear? त इन the next figure अब के हुन्छ, फेरि कुनै न कुनै न्यू फिगर आउँछ एन्ड त्यो new figure जस्तै यो 90 डिग्री या फुल साइडमा आयो भने यहाँ पनि फुल साइडमा यहाँ आउनुपर्ने। अब यो फुल साइडमा आउनुपर्ने कहाँ छ? You can see one is here and one is here. यो सेम छ, त्यसैले यसलाई नलिने। भन्नाले के तिनवटा अप्सन अलरेडी माइनस भइसक्यो। ओके, अब यहाँ जब न्यू फिगर आयो भने त एरोमा कुनै चेन्ज, एउटा चेन्ज मात्रै एकचोटिमा हुँदैछ। भन्नाले एउटा यो न्यू आयो त यहाँ एरो आएको छैन, यसमा एउटा चेन्ज मात्रै छ, यसमा यो दुईटा चेन्ज आयो, एउटा नयाँ फिगर पनि आइदियो, एउटा न्यू एरो पनि आइदियो, त दुईटा चेन्ज भयो। भन्नाले this option is the wrong, yes option 2 is the right over there. Is it clear? Yes. Next we can see our next हेर्नु, यो एम्प्टी ट्रायङ्गल यानि हलो ट्रायङ्गल, सलिड ट्रायङ्गल। अब हुन्छ के, जहाँ सलिड ट्रायङ्गल छ यहाँ एउटा सलिड स्फेयर आइदियो या बल आइदियो, एउटा हलो बल, तर यहाँ छ त यसले यहाँबाट यहाँ यो ठाउँमा छँदैछ तर यहाँ आयो हैन। You can see one step move forward over there. अब यहाँबाट हेर्नु फेरि के भयो, स्क्वायर आयो, यहाँबाट 90 डिग्री यानि वान साइड यो मुभ गर्यो, फेरि यहाँ एउटा न्यू फिगर आयो। मिन्स अब के हुन्छ, यो अगाडिको मुभ गर्छ र यहाँ एउटा न्यू फिगर आयो, यो अगाडिको पनि मुभ गर्यो हैन, this has been moved over there, यहाँबाट मुभ गर्यो यो 90 डिग्रीमा या वान साइड एन्ड यहाँ न्यू फिगर आयो। यसको मतलब अब यो मुभ गर्छ न्यू साइड एन्ड यहाँ आउँछ एउटा न्यू फिगर हैन, एन्ड एउटा same figure you can see hollow and solid, hollow and solid. त पहिला same figure hollow and solid हेर्नु त यो छैन, यो ट्रायङ्गल छ, this is the what rectangle over there. यो सेम फिगर छ, यो सेम फिगर छ, यो सेम फिगर छ, यो सेम फिगर छ, तर अब के हुनुपर्ने, यहाँ आउनुपर्ने र यहाँ आउनुपर्ने। यस, त यो दुई साइडमा हामीले के हेर्छौँ त न्यू फिगरमा हामीलाई यो क्वेसन नम्बर 4 मात्र हेरिन्छ, oval shape, otherwise all the shape already came over there, त्यसैले अरूलाई हामीले थिङ्क गर्नु छैन। Is it clear? So that is the 4 is the right answer. र भिडियो पज गरेर तपाईँहरू ट्राई गर्नु। Yes, there are many questions are there. एउटा यो क्वेसन फेरि हेरौँ। यस, भिडियो पज गरेर तपाईँ पनि ट्राई गर्नु, त्यसपछि फेरि भिडियोलाई अगाडि बढाउनुलाई सोच्नु अलि। यो this is the four side over there, यहाँ सर्कल, ट्रायङ्गल, त्यसपछि रेक्ट्याङ्गल एन्ड स्टार। के हुन्छ यहाँ हेर्नु, यो सर्कल यहाँबाट यहाँ आयो भन्नाले it has been moved in this one. यहाँ एउटा न्यू फिगर आइदियो एरो। यहाँ जुन ट्रायङ्गल थियो यो मुभ गर्यो यसमा, यहाँ जुन स्क्वायर थियो यो आयो यहाँ, एन्ड यो जुन स्टार छ that has been either you can say change into the new figure or maybe star is disappeared. Next कन्डिसनमा के छ फेरि हेर्नु, यहाँबाट स्क्वायर अब छैन यसमा स्क्वायर, त स्क्वायर सीमा चेन्ज भयो, यहाँ न्यू फिगर आउँदैछ डाउन वान, यहाँ जुन फिगर थियो त्यो एरो यहाँ गयो, यहाँ जुन सर्कल थियो यहाँ आयो, यहाँ जुन ट्रायङ्गल थियो यो यहाँ आयो। It means in the new फेरि यहाँ न्यू वान, यो सी यहाँबाट यहाँ सिफ्ट गर्यो भन्नाले अब नेक्स्ट फिगरमा यो इक्वल यहाँबाट यहाँ सिफ्ट गर्छ। यो सी गर्ने ठाउँमा इक्वल कुन कुनमा छ यहाँ हेर्नु त, यहाँ छ इक्वल, यसमा छ, यसमा छ, यसमा छैन, यसमा छ, भन्नाले एउटा अप्सन गयो। अब यो सी यहाँबाट यहाँ आउनुपर्ने, सी यहाँ पनि छ, यहाँ पनि छ, यसमा पनि छ, यसमा छैन, यो अब अप्सन गयो। अब हामीलाई बच्यो तिनवटा अप्सनमा सेलेक्ट। यो एरो यहाँ आउनुपर्ने, यो एरो यहाँ छ, यसमा, यसमा छ, यसमा छ, it's okay. अब यहाँ न्यू फिगर आउनुपर्ने, त न्यू फिगर के आउँछ, यहाँ न्यू फिगर छैन, this is the यो सर्कललाई यहाँ मुभ गरायो, यो अप्सन गयो, यो एस न्यू आयो, तर यो स्टार न्यू आएन, पहिलादेखि स्टार यहाँ छ अलरेडी, त्यसैले यसलाई अब हामीले नसेलेक्ट गर्ने। This is the option 2 is the right over there. Is it clear? Next we can see next figure फेरि हेरौँ। Now here is the question mark, equal, triangle, multiply, solid sphere or rectangle, yes या स्क्वायर। अब हेर्नु यहाँबाट यो क्वेसन मार्क मुभ गर्यो यहाँ 90 डिग्री या वान साइड। अब यो यहीँ छ, अरू सबै फिगर आफ्नै ठाउँमा छ, केही चेन्ज भएन। फेरि के भयो, यो इक्वल यहाँ जुन छ यो यहाँबाट 90 डिग्री मुभ गर्यो भन्नाले मात्र एउटा फिगरलाई मुभ गराउँदैछ, rest all of them. Means अब यो फेरि यहाँ वान साइड भन्नाले 90 डिग्रीले मुभ गर्यो, यसको मतलब अब यो पनि 90 डिग्रीले मुभ गर्छ वान साइड यहाँ। त नेक्स्ट फिगरमा Multiply should be the appeared here and यो अरू फिगरको चेन्ज हुँदैन। यहाँ मल्टिप्लाई कहाँ कहाँ छ? यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा छैन, यसमा पनि छ। तर यो आफ्नै ठाउँमा आउनुपर्ने त यहाँ छैन, यो स्पेयर यहाँ छ, यो यहाँ पनि छैन। भन्नाले this option 2 is the right over there. Is it clear? That problem फिगरलाई जब हामीले मुभमेन्ट हेर्छौँ भने याद राख्ने, हाफ साइड भन्नाले 45 degree, full side 90 degree. यो मुभ गर्छ भने त्यसपछि आफै हामीलाई फाइन्ड आउट भइहाल्छ के कस्तो चेन्ज हुँदैछ, मुभमेन्टलाई फाइन्ड आउट गर्छ। Now you can see there is the sphere, there is the rectangle, दुईटा एरो छ and arrow is the in upward action, दुईटा लाइन छ यो एरो इन अपवर्ड। यहाँ भयो कि एरो यहाँ तल आयो, अब यो यहाँबाट यो साइड आयो, it has been moved in this side and यो यहाँ गयो। Is it clear? फेरि नेक्स्ट फिगरमा हेर्नु, this will be the come here, यो यहाँ आयो र यो मुभ गरिहाल्यो यहाँ, भन्नाले यस नेक्स्ट फिगरमा के हुनुपर्ने, यो यहाँ आउनुपर्ने, यो यहाँ आउनुपर्ने छ। अहिले मैले एरोको डाइरेक्सन लिएको छैन। It means what? Now it will be there and यो यहाँ माथि स्फेरिकल हुनु पर्यो र त्यसपछि यो स्क्वायर, भन्नाले फिगर ए जस्तै पहिला हेर्नु त, फिगर ए जस्तै यो यस। त अब हामीलाई एरो हेर्नै परेन, that is the option 3 is the right. Arrow पनि हेर्नु छ भने त्यहाँ हेर्नु, upward downward upward downward, it means what? Now upward, एकचोटि अपवर्ड छ, फेरि डाउनवर्ड हुँदैछ, फेरि अपवर्ड, फेरि downward, means this is the upward. Option 3 is the right answer. Is it clear? सबैलाई बुझिरहेछौ? If you have the any type of the problem, कुनै क्वेसन छ भने you can comment over there, I shall try to give the your have the solution over there. Next you can see, अब हेर्नु यो ट्रायङ्गल, फेरि यो spherical, again it is the square. अब यो स्क्वायर यहाँबाट के भयो, सेन्टरमा आयो, भन्नाले मुभमेन्ट यहाँ भयो, यो यहाँ मुभ गर्यो र ट्रायङ्गल यहाँबाट यहाँ मुभ गर्यो। This is the came here. नेक्स्टमा हेर्नु, नेक्स्टमा के भयो, ट्रायङ्गल यहाँ आयो, it has been moved in this one, यहाँबाट यहाँ मुभ गर्यो, स्क्वायर यहाँबाट यहाँ मुभ गर्यो र फेरि यो स्फेरिकल यहाँबाट यहाँ गयो। भन्नाले पहिला यो कर्नरबाट यो आयो, अब यो कर्नरबाट यहाँ गइरहेछ। It means what? Now see, यसमा एकदम जेनरल ट्रिक छ, हेर्नु अप्सन ए एन्ड डीलाई हेर्नु त, that is the diagram is the same, same छ, movement is the same level. It means A job same छ डी को त बी हुन्छ same, that is of the E. भन्नाले बी जस्तै यहाँ कुन अप्सन छ त्यो हेरिहाल्नु, बी जस्तै I think 3 over there, yes 3 is the same छ, yes that's why option 3 is the right. यो मुभमेन्टले पनि फाइन्ड आउट गर्न सक्छौँ and that will be the A and D, you can see same, the B and E will be the same. Is it clear? Next question we can see, अब हेर्नु यो 45 डिग्रीले डार्क गरेको छ, 45 डिग्री, अब स्फेयर छ। अब यहाँ के गर्यो, यो 45 डिग्री जुन थियो डार्क, यो लाइट भयो, अब डार्क भयो बाई the 90 degree. यस, अब यसमा के हुनुपर्ने त यो साइड क्लियर हुनु पर्यो र 135 भन्नाले यति डार्क हुनुपर्ने। नेक्स्टमा के हुन्छ, अब योलाई 45 डिग्री यसलाई यहाँ माइनस गर्नु पर्यो एन्ड त्यसपछि this 180 means this is the word, यो एक साइड 90 डिग्री यहाँ खाली हुनु पर्यो, this one is the right option over there, किनकि अब नेक्स्ट अप्सनमा जान्छ भने it will be the half. Yes 135 भइसक्यो, अब 45 यसमा एड गर्छ भने 180 डिग्री भइहाल्छ एन्ड यो साइड खाली गर्नु पर्यो त 45ले यतातिर खाली भयो, यतातिर बढिहाल्यो भन्नाले this is the 180 degree. Yes, so figure 1 is the right answer. This is the happen. Some of the questions we have discussed is there. I think you feel it will be the very nice over there. जुन हामीले साइड समातेर रहेछौँ, एङ्गल समातेर रहेछौँ, यो टाइपको क्वेसनलाई easily you can solve over there. Yes, बढी हामीले मुभमेन्ट फाइन्ड आउट गरेपछि you can find it easily. Thank you very much. See you again in the next video. फेरि यस्तै तपाईँहरूको लागि एमएटी र बायोलोजीको भिडियो लिएर आउँछौँ। So if you are the first time on this channel, subscribe it and press the bell icon that you can get the notification. Thank you very much. See you in the next.